लीला भनेको पार महाराज भन्ने सुखदेवले पन्छीलाई बताउनु हे राजा। यो मनुष्यको झोला भनेको बडा भाग्य दुर्लभले मात्रै पाइन्छ हे महाराज, नारायण फेरि पाइँदैन। भगवानको नाम जप्नुहोस्। यसरी यो 5 वर्षको ध्रुवले कसरी भगवान यो तप गर्नलाई अब उमेर चाहिएन। ध्रुव भनेको मात्र 5 वर्षको उमेरमा भगवान प्राप्त गरे।
गरे।
उत्तानपाद दुई दाजुभाइ थिए उत्तानपाद। यसरी राजकाज गरी बस्दाखेरि केही काल बित्न गयो। महाराजले केही समयपछि अनि त सन्तान भएन।
होइन।
दुईटा रानीहरू विवाह गर्नु सन्तान नहुँदाखेरि अनि दुवै वडी रानीका गर्भदेखि यसरी केही महिनाको फरक गरेर दुवैवटी रानीका गर्भदेखि छोरा जन्मे। जेठी स्मृतिका गर्भदेखि जन्मेको बालकको नाम ध्रुव भयो। कान्छीका कोखदेखि भयो। एक दुई महिनाको मात्रै फरक थियो। यसरी बढ्दै खेल्दै गई। कस्ता किसिमका थिए दाजुभाइ भने अब सौतानी मामलो भयो, सौता मिल्न गाह्रो भयो, बिचबिचमा झगडा पर्न थाल्यो। छोरा त दुवैबाट जन्मन त जन्मिए।
प्रभु।
अब कान्छीलाई बढी कान्छीका बस्न परे राजा।
त्यो त अहिलेसम्म
रानी दरबारको केही नजिकै एउटा सानो एउटा दरबार, अब राजा हुनुलाई केही
थिएन।
अनि आफ्नो छोरोलाई लिएर जेठी छुट्टै बस्न लाग्नु, तर धेरै टाढा थिएन। अनि त्यहाँनिर राजा कान्छी स्मृतिसँग बस्थे। अनि ती दुई भाइ चाहिँ खेल्दाखेरि एकै ठाउँमा खेल्ने, नजिक नजिक थियो। जेठीलाई सानो एउटा घर किनेर अलिक पर राखिदिएको थियो कम्पाउन्डभित्र। खाना खायो सुत्ने बेलामा आमासँग जाने, अघि पछि दाजुभाइ सँगै खेल्थे।
खेल्थे।
राजा आफ्नो त राजमा व्यस्त थिए। यसरी खेल्दा खेल्दा दुवै भाइको उमेर कति भयो भन्दा भयो 5 वर्ष। यसरी 5 वर्षको।
उमेर भयो दुवै भाइको राजा जेठी रानीसँग त्यति कान्छीको बसमा पर्या हुनाले आउने जाने नगर्ने। अब चाहिएको सामानहरू चाहिँ दिने, छोरो लिएर जेठी अलि पर बस्ने सानो घरमा, अनि राजा चाहिँ दरबारमा बस्ने कान्छी रानी लिएर दुवैपट्टि एकवटा छोरा थिए, ती छोराहरू सँगै खेल्थे। एक दिन कस्तो घटना घटेछ राजाको दरबारमा। राजा राजसभाबाट आएछन्, दुई भाइ चोकमा खेलिरहेका, राजा आएर जुन आफ्नो ठाउँमा बस्ने गति त्यहाँ गएर विराजमान गर्नुभयो। अनि त्यो उत्तम कान्छीको छोरो उत्तम फुर्र गएर पिताजीको काखमा बस्यो। ध्रुव ओरे उभिरहे, अब जाउँ भने अब गाली गर्ने ऐपछि बाउले काखमा लिँदैन थिए। अनि के भने उत्तमले दाइ आऊ आऊ भनेर बोला, बच्चा न हो, आफू गएर पहिला बसे, दादा आउनु आउनु भने बच्चाले। अनि ध्रुवले उनी मुखमा हाल्दै हाल्दै बाउको मुखमा हेर्दै न बाउले गाली गर्ने हो कि भनेर डराइ गए। राजा बोलेका छैनन्। अनि ध्रुव पनि गएर देब्रे पनि काखमा। अनि भित्र त माया छ, छोरो हो आफ्नो, तर जाने कान्छीको बसमा पर्या हुनाले कान्छीले केही भन्छन् कि भनेर राजा डराउँथे। काखमा बसे राजा बोलेनन्। राजा काखमा चपक्क समाउँदै गर्दा यतातिर अब महाराजको सवारी भयो भनेर कान्छी रानी पटरानीले अब जल लिएर अब कहीँ गएर आयो भने पानी दिनु पर्यो। हजुर हाम्रो पनि नियम त त्यही हो, दिँदैन त पो मारे त। अनि कान्छी रानीले पानी लिएर यसो गेटमा आउँदै गर्दा त राजाले दुई भाइ छोरालाई काखमा लिएर ठ्याक्क बसेको देखिन्छ। कान्छी सुनेतीको चाहिँ के थियो भने जेठीको खलकसँग बोल्दै नबोल्नु, जेठीको छोरासँग पनि नबोल्नु, जेठी कहाँ त जाने कुरै आएन, छोरालाई राखिदिइहाले। त्यो जेठीको छोरासँग नि नबोल्नु भन्ने भनाइ कान्छीको थियो। राजाको भित्र माया त छ, तर काखमा राखेका थिए, जल लिएर आउँदै झलक्क देखिन्। अनि अत्यन्तै रिसाइन्। रिस त कहाँबाट खन्यो खन्यो कान्छी अत्यन्तै रिसाएर जल लिएर आएर ट्याक्क राखेर राता राता आँखा गरेर ध्रुवको मुखमा हेरेर लागेन भन्नलाई। त्यसरी कठोर शब्द गरेर हे ध्रुव, आज त तँलाई तेरो आमाले पठाउला होइन, हिजो अस्ति त यहाँ खेलेर जान्थिस्, आज त काखमै आएर बसिछ नि, यो कुरो तँलाई कहाँबाट आयो, तेरो मतलब तेरो आमाले गएर बस भनेर सिकायो भनेर यसरी विभिन्न तरिकाले लागिन सोधिनलाई।
त्यतिखेर लागेन।
यत्रो हार कहाँबाट आयो बाबुजी?
साना गरेर पनि हुन्छ मरिएर गयो।
आमाले गएर हजुर काखमै बसे आज भनेर पठाए।